मेरो काम के हो, म एज एन एक्टरमा एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफियर गर्दिनँ। साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो, त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
ह्याप्पी डेजलाई म सार्छु, चल्यो भने तपाईँको मुखमा दुध र भात बसोस्।
तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन? यो यस्तै हो। हेर
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन।
उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो, अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो। एन्ड मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन, मेरो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you, so मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नि म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry, so एकदमै खुसी छु म। होपफुली एक्ट्रेस जस्ता भनेर चिन्नुहोस् होइन, I don't mind कतिको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। हस्, thank you.
Movie पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो बनेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ। होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू तिन चारवटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ। प्रड्युसरहरूले सेभ त सबै भएको छ। अहिलेसम्म पैसाको तिनवटा चारवटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ। सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो हो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीलाई हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नु मलाई लाग्छ पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई। बजेट अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ। अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन, त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु।
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन।
यस्तै हो, अब यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो, अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन? यो यस्तै हो। हेर कबिर भाइ, हेर यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त फेरि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा।
सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको छ, मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल। शाहरुख खानले कालो हामी किन कमेन्ट गर्छौँ र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन। हामीले रिपिट नगराउने नि, त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, पुरै प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यसले गर्दाखेरि यो ठुलो मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दा यसलाई अलिक
मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ।
हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्न, किन कथावस्तुमा कुनै कुनै एउटै सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलीबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो। त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ, सीता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो।
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले स्पोन्सर गर्नुभएको थियो बिबिजीले, उहाँलाई के कुरामा डाउट भयो, उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। अब त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएको छ, मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छ भन्नुभएछ र उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु लन्डन, स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा म त्यो ठाउँमा जाने मलाई रहर छैन। अरू केही?
पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेको त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गरे होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ। होइन मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नुपर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो।
फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्सहरू राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले हिलीबिली पनि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँहरूले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। And thank you so much.